एकछिन एकछिन साथीहरू, एकछिन एकछिन, यहाँ यो हुलुवा खोलामा यहाँ गङ्गटो पाउँछ अरे, हेरौँ है गङ्गटो कस्तो हुँदो रहेछ। तपाईँ हामी 10 खुट्टे गङ्गटो हामी खोजिरहेछौँ यतापट्टि। अब हामी खोज्दै खोज्दै जान्छौँ। ल यस्तो सुन्दर ठाउँ छ, यतापट्टितिर माथितिर अलैँची बारी पनि रहेछ र यतापट्टितिर जङ्गल पनि रहेको छ, यता जङ्गल पनि देख्न सकिन्छ। र यो टेम्के मयु गाउँपालिका वडा नम्बर 7 मा हुलुवा खोलामा छौँ है हामी। एकैछिन एकछिनै तपाईँहरू स्क्रल नगरिहाल्नुहोस्, किनभने यहाँ 10 खुट्टे गङ्गटो औषधि पनि हुन्छ भनिएको छ। हामी खोज्दैछौँ। ल यस्तो छ, कतै पाइन्छ भने औषधि पनि हुन्छ। कस्तो हुँदो रहेछ यो एउटा जीव, हामी हेरौँ भन्नको लागि चाहिँ हामी आएको छौँ। ल एकैछिनपछि हामी गङ्गटो समातेर तपाईँहरूलाई देखाउनेछौँ है त। ल यस्तै गरेर साथीहरू हामी यो टेम्के मयु गाउँपालिका वडा नम्बर 7 स्थित हुलुवा खोलामा छौँ। वडा नम्बर 7 कार्यालय तलतिर रहेको छ भने यो वन जङ्गल अनि खोला यस्तो छ। खोलामा पानी छ भने यसरी गङ्गटो खोजिन्छ। ढुङ्गाको चेपचापमा गङ्गटो छ भन्ने सुनिएको छ र हामी गङ्गटोको औषधि पनि हुन्छ भनिएको छ। हामी खोज्दै खोज्दै जाँदैछौँ। गङ्गटो कता छ त हजुर? गङ्गटो यता गङ्गटो पाइन्छ? ए हजुर, के खोज्नु भएको?
हजुर हजुर गङ्गटो खोज्दैछु।
ए गङ्गटो खोज्नु भएको?
हजुर।
ए गङ्गटोको मासु खानुहुन्छ?
मासु त यो औषधिको लागि मात्रै।
तर कसै कसैले खान्छन् होइन?
हजुर खाँचो हो।
खान्छन्। ए ल भाइ गङ्गटो खोज्नु हुँदैछ र म पनि सहयोग गर्दैछु। यता भाइ गङ्गटो खोजी गरिरहेको हामी देख्छौँ भने म पनि गङ्गटो खोज्न सघाउँदैछु है साथीहरू। गङ्गटो फेला पर्ला जस्तो छ यहाँ चाहिँ। ल अलैँची त यस्तो राम्रो रहेछ यहाँ, अलैँची घारी तपाईँ हामी देख्न सक्छौँ। यो स्थान अलैँची हुने ठाउँ रहेछ। ल अलैँची बगान नजिकै छौँ हामी। यस्तो पानीहरू हेर्नुहोस् त, मूल फुटेको पानीहरू देख्न सकिन्छ जताततै। यो हुलुवा खोलाको भ्यू हो। हुलुवा खोलाको दृश्य अवलोकन हामी यसरी गरिरहेको छौँ भने यो हुलुवा खोलासँगै रहेको यो अलैँची बगान, ल हेर्नुहोस्, हुलुवा खोलासँगै रहेको अलैँची बगान तपाईँ हामी देख्न सक्छौँ। यो अलैँची बगानदेखि मासतिर खेतै खेत छ, दिकुवा खेत भने यो मुनतिर पाखामा रहेको अलैँची खेती र अलैँची खेतीसँगै हामी यहाँ गङ्गटो पाइने सम्भावना बडो। हामी यसरी गङ्गटो खोजिरहेका छौँ। ल गङ्गटो भेटियो, भेटियो।
गङ्गटो भेटिएको
ल ल ल ल कस्तो छ, खोइ कहाँ छ? ल ल गङ्गटो, ओहो ल गङ्गटो, ल निकालौँ, चेपेर निकालौँ, चेपेर निकालौँ, चेपेर।
यहाँ यसरी छ।
ल यस्तो किसिमको गङ्गटो यहाँ राखौँ त, यहाँ।
ल गङ्गटो
ल यहाँ, ल गङ्गटो तपाईँ हामी देख्न सक्छौँ। यसरी गङ्गटो हामी देख्न सक्छौँ। ओहो ल ल समात्नु समात्नु। हाम्रो चाहिँ एउटा भाँडा, खोइ भाँडा,
तपाईँले ल्याउनु भएको त
हाम्रो भाँडा कता छ? एउटा भाँडामा राखौँ त। लु ल यो झोलामा। ल हामी यसरी झोलामा गङ्गटो राख्दैछौँ। यसो समाउनु त पानी अलिकति राख्नुपर्छ। हामी गङ्गटो यसरी राख्दैछौँ। ल अरू पनि गङ्गटो हामी खोज्नेछौँ। यो दबाई हुन्छ भनिएको छ र यो हुलुवा खोलामा यसरी गङ्गटो पाइन्छ र यो खेतीयोग्य जमिनमा पनि गङ्गटो पाइन्छ। बर्खायाममा गङ्गटोले सबै खेती बिगारेर दुलै दुलो बनाएर चाहिँ पानी चाहिँ खेतमा जम्मा गर्न दिँदैन। त्यसले गर्दाखेरि चाहिँ खोलामा चाहिँ हामीले यसरी गङ्गटो पाइन्छ भने खेतमा चाहिँ हामीले गङ्गटोले खोलेको ठाउँमा दुलो टालेर चाहिँ हामी धान खेती गर्छौँ, अन्य खेतीहरू पनि गरिन्छ। र यसरी यो गङ्गटोले चाहिँ सबै खेत त्यही दुलो दुलो बनाएर चाहिँ बिगारेको हुन्छ र हामीले खेत रोपाइँ गर्दा गङ्गटोको दुलोहरू चाहिँ टालेर हामीले पानी जम्मा गरेर हामी सिँचाइ गरेर चाहिँ खेती गरिन्छ है भन्न चाहन्छु। यस्तो किसिमको यो ढुङ्गाको चेपचेपमा गङ्गटो बसेको हुँदो रहेछ। हामी यसरी जम्मा गर्दैछौँ है त। ल साथीहरू, भाइले एउटा गङ्गटो पक्रिसकेको अवस्था छ। म भाइलाई सघाउँदैछु, गङ्गटो म खोजेँ। ल यसरी अब ढुङ्गाको साथसाथै अब यो मुढा पनि पल्टौँ, मुढा पल्टाउँदा ओहो ल यसमुनि पनि हुनसक्छ गङ्गटो।
यहाँ रहेछ,
गङ्गटो भेटियो, गङ्गटो भेटियो। ल ल गङ्गटो अर्को पनि भेटियो। खोइ लु माथि निकालौँ, अर्को गङ्गटो पनि भेटियो।
यहाँ छ।
ल चेपेर निकालौँ, चेपेर हातले फेरि समात्यो भने चाहिँ यसलाई चाहिँ खत्तम बनाउँछ। यसको दाँत हुन्छ, तपाईँको दाँतले समातेपछि चाहिँ नै घाउ बनाइदिन्छ। ल अर्को गङ्गटो पनि भेटिएको अवस्था छ। चेपेर निकालौँ, चेपेर निकालौँ। ल फेरि पर निकालौँ, उता देखाउँ एकचोटि साथीहरूलाई। ल गङ्गटो देखिएको अवस्था छ। पर भाग। ल ल यस्तो हुन्छ तपाईँको गङ्गटो। यो सानो गङ्गटो बच्चा हो, अब बर्खायाममा चाहिँ यो बढेर ठुलो हुन्छ। ल यसरी हामी चाहिँ गङ्गटो कलेक्सन गरिरहेको छौँ। ल तपाईँ पनि देख्न सक्छौँ गङ्गटो हामीले यसरी जम्मा गरिरहेको छौँ यो हुलुवा खोलामा। यो एउटा जीप, यस्तो जीप हो कि यसका 10वटा खुट्टा हुन्छन् र दुईवटा चाहिँ हात हुन्छ भनिएको छ र 8वटा चाहिँ खुट्टा हुन्छ। र यसले चाहिँ गाँजो भने चाहिँ तपाईँको हातमा समातेर यसरी समातियो भने चाहिँ हातै खतम बनाइन्छ, चोट पुऱ्याइन्छ, घाउ बनाइन्छ भनिएको छ। र यो गङ्गटो यसरी यो पाइने स्थान हो। अब गङ्गटो हामी खोज्दैछौँ खोज्दैछौँ यो हुलुवा खोलामा। साथीहरू, यो गङ्गटोको महत्त्व अझै बुढापाकाहरूसँग भेटेर हामी सोध्ने खोज्नेछौँ। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नु होला है, यस्तो महत्त्वपूर्ण कुरा छुटाउनु होला, किनभने यो दबाई पनि हुन्छ भनिएको छ। र यो गङ्गटो कस्तो किसिमको जीव हो, कतिवटा खुट्टा हुन्छ, कतिवटा हात हुन्छ र कस्तो ठाउँमा पाइन्छ, तपाईँहरू भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण कुराहरू जानकारी लिनु होला है त। ल हामी यसरी गङ्गटो कलेक्सन गरिरहेका छौँ। ल यस्तो छ यो टेम्के मयुङ गाउँपालिका वडा नम्बर 7 हुलुवा खोलामा पाइने गङ्गटो। हुलुवा खोलामा हामी गङ्गटो खोजिरहेका छौँ। यो पानीमा गङ्गटो भेटाइयो, यो ढुङ्गाको चेपचेपमा गङ्गटो भेटियो भने अब हामी यो खोला भएर मासतिर, अलैँचीदेखि मासतिर चाहिँ ठुलो खेत छ, दिकुवाको खेत, फाँट छ, फराकिलो फाँट रहेको छ मासतिर खेत। त्यतातर्फ हामी गङ्गटो खोज्न जान्छौँ। र यो खोलामा खोजिसकिएको अवस्था छ भने माथि खेततिर पनि गङ्गटो पाइन्छ पाइँदैन हेरौँ है। र हुलुवा खोलामा चाहिँ अहिले फुटबल ग्राउन्ड पनि बनिएको रहेछ र तपाईँहरूलाई म फुटबल ग्राउन्ड देखाउँदै म गङ्गटो खोज्न गइरहेको छु। र यो खोलादेखि अलिकति परतिर फुटबल ग्राउन्ड रहेको छ। अब तपाईँहरूलाई म फुटबल ग्राउन्ड देखाउँछु। फुटबल ग्राउन्ड हुँदै गङ्गटो हामी खोज्नेछौँ है त। ल दर्शकवृन्द साथीहरू, अलिकति परतिर फुटबल ग्राउन्ड रहेको छ। हामी फुटबल ग्राउन्ड देखाएर खेततिर गङ्गटो खोज्न जान्छौँ है त। ल यसरी हामी जाँदैछौँ। टेम्के मयुङ गाउँपालिका वडा नम्बर 7 स्थित रहेको फुटबल ग्राउन्ड, विशाल फुटबल ग्राउन्ड देख्न सकिन्छ। यो टेम्के मयुङ गाउँपालिका स्थित वडा नम्बर 7 दिप्सामा रहेको फुटबल ग्राउन्ड तपाईँ हामी देख्न सक्छौँ। यसरी बनाइएको छ फुटबल ग्राउन्ड, विशाल फुटबल ग्राउन्ड हामी देख्न सक्छौँ भने यो दिप्सामा रहेको फुटबल ग्राउन्ड है साथीहरू। यस्तो किसिमको छ दिप्सामा। हामी दिप्सा अहिले निकै अगाडि बढेको देख्न सकिन्छ। साकेला थान पनि बनाइएको छ, फुटबल ग्राउन्ड पनि बनाइएको छ र कोट डाँडा नजिकै रहेको छ वडा नम्बर 7 कार्यालय। त्यहाँ स्थित हेल्थ पोस्ट रहेको छ, चौकी रहेको छ, विभिन्न सङ्घ संस्थाहरू कार्यालयहरू रहेको पनि कुरा मैले भन्न चाहेँ। ल यस्तो छ फुटबल ग्राउन्ड, दिप्सामा रहेको फुटबल ग्राउन्ड तपाईँ हामी देख्न सक्छौँ। म वरिपरि घुमेर तपाईँहरूलाई देखाउन चाहेँ। यस्तो छ टेम्के मयुङ गाउँपालिका वडा नम्बर 7 स्थित रहेको फुटबल ग्राउन्ड। हामी दिप्सामा रहेको फुटबल ग्राउन्ड हेर्दै यो टारी खेत, दिप्सा दिकुवामा रहेको यो खेत तपाईँ हामी देख्न सक्छौँ। कृषियोग्य फाँट तपाईँ हामी देख्न सक्छौँ। यसरी हेर्नुहोस् त, खेतै खेत, यस्तो विशाल खेत रहेको छ, तपाईँ हामी देख्न सक्छौँ। अन्नको भण्डार दिप्सा गाउँ। ल हेर्नुहोस् त, दिप्सा गाउँ साह्रै सुन्दर छ। त्यसमा पनि यो खेतीयोग्य जमिनहरू यसरी देख्न सकिन्छ। घरसँगै रहेको खेतीयोग्य जमिनहरू पारिपट्टि दिप्सा गाउँ देखिरहेको छ भने हामी तलतिर अलिक अगाडि गइयो भने कोटडाँडा पुग्न सक्छौँ, कोटडाँडा बजार। ल यस्तो किसिमको छ, तपाईँ हामी देख्न सक्छौँ। यो दिप्सा दिकुवाको यो टार, खेतको टार यस्तो राम्रो छ। ल तपाईँ हामी देख्न सक्छौँ दिप्सा दिकुवाको खेत, टारी खेत हामी यसरी देख्छौँ। ल यस्तो दृश्य हामी देख्दै गर्दा अब म यहाँ गङ्गटो म खोजिरहेको छु। ल यसरी यो गङ्गटो पाइन्छ भनिएको छ यो खेतमा। यस्तो ढुङ्गाको चेपचेपमा हुनसक्छ, रहेनछ। र यस्तो यस्तो खेतमा चाहिँ दुलो बनाएर गङ्गटोहरू खोजेको हुन्छ। यस्तो यस्तो दुलो दुलोमा चेपचेपमा हेर्नुपर्ने हुन्छ। र मैले चाहिँ गङ्गटो यहाँ चाहिँ पाइएन है साथीहरू। अब यो गङ्गटो खेतमा नपाउनुको कारण चाहिँ के रहेछ भने मैले पत्ता लगाएँ सोधखोज गर्दा चाहिँ यो बर्खामा गर्मीमा चाहिँ निस्किँदो रहेछ। हिउँद महिनामा चाहिँ यो गङ्गटो सबै लुकेर बसेको हुँदो रहेछ। त्यसैले यो पछि यो खेत रोपाइँ गर्ने टाइममा आली बिराउने भित्ता तास्ने बेलामा चाहिँ गङ्गटो प्रशस्त पाइन्छ यो खेतमा भने आजभोलि चाहिँ जाडो भएको हुनाले चाहिँ यहाँ गङ्गटोहरू कतै देखेन, खोलामा चाहिँ पाइयो। अब हेर्नुहोस् यो गङ्गटो अझै म खोज्दैछु। गङ्गटो पाइयो भने ठुलो सानो गङ्गटोहरू म देखाउने छु भने गङ्गटोको विषयमा चाहिँ अब केही बेरमा तपाईँलाई म यहाँ जानकारी अब पाउनको लागि चाहिँ विशेष जानकार व्यक्तिहरूलाई सोध्नुपर्ने हुन्छ, बुढापाकाहरूलाई। र यस विषयमा थप केही नयाँ कुराहरू, थप जानकारीमूलक कुरा भएमा समावेश गरेर फेरि तपाईँहरूसम्म चाहिँ म केही बेरमै देखा पर्नेछु है त। हस् त, म अब लागेँ गाउँघरतर्फ। अब गङ्गटोको विषयमा हामी थप जानकारी लिन चाहिँ हामी यसरी जाँदैछौँ है गाउँतर्फ, दिप्सा गाउँतर्फै हामी लाग्यौँ। यो गाउँमा रहेको यो खेतीयोग्य जमिन यस्तो किसिमको फैलिएको छ, हेर्नुहोस् त, जता हेर्दा पनि खेतै खेत देखिन सकिन्छ, वरिपरि खेतै खेत, यस्तो खेतै खेत देख्न सकिन्छ। र तपाईँ हामी यसरी खेतहरू हेर्दै अवलोकन गर्दै हामी अगाडि बढ्छौँ। ल यसरी हामी चाहिँ अब गाउँतर्फ गयौँ है। हामी खेतबाट चाहिँ हामी अगाडि दिप्सा गाउँतर्फ हामी लाग्दैछौँ। ल दिप्सा गाउँ जाँदै गर्दा यहाँ चाहिँ नि हलगोरु नारेको पनि भेटाइयो है। ए भतिजा नमस्कार है।
हजुर नमस्कार।
हजुर, अनि तपाईँको खेत हो यो?
यो अदिया हो।
अदिया हो। ल ठिकै छ, तपाईँकै हो नि एक किसिमले होइन, आफूले जोतेपछि कमाएपछि।
हजुर होइन, बिहार जोतेको यो चाहिँ।
अब चाहिँ नि यो के को लागि जोत्नुभयो? यो बिउ रोप्नुलाई हो?
हजुर, त्यो धानको बिउ राख्नुलाई।
धानको बिउ रोप्नुलाई।
हजुर,
थुप्रो पो धानको बिउ रोप्नु आँट्नुभयो त, यो त कति मुरी धान उम्रिन्छ?
यहाँ 15 कतिको बिउ हान्नुपर्ने।
15 पाथीको। ए हजुर, ल यसरी 15 पाथीको बिउ यहाँ उमारिँदैछ भने यो खेत चाहिँ कहाँसम्म फैलिएको छ? यो खेत तपाईँले रोप्ने पर्ने खेतहरू चाहिँ यो टन्नै पुरै हो?
होइन, यो बाटोले छिनेको,
यो बाटोले छिरेको तलसम्म?
यो खोलाले छिनेको, यो बाटो छिनेको।
ए कति मुरी उम्रिन्छ यहाँ धान?
यहाँ त 5 मुरी 6 मुरी फल्छ।
5 मुरी 6 मुरी? अनि 5 मुरी 6 मुरीको लागि त यो बिउ त धेरै भयो नि।
होइन, यो ऊ पर घर छेउको फेरि।
ए घर छेउको लागि पनि?
हजुर, यो आधी बिहार चाहिँ घर छेउको, आधी यहाँ, दुई ठाउँको लागि।
ए दुई ठाउँको लागि रहेछ। ल गाउँघरमा अहिले पनि यो यसरी जोतिन्छ, किनभने यो ट्र्याक्टर ल्याउने सम्भावना हुँदैन हो यहाँ।
हो, ट्र्याक्टर त खोइ के यस्तो सानो काला खोइ के।
यो काल्लामा चढाउनु सकिँदैन होइन त?
हजुर, सकिँदैन।
हो, त्यही कारणले चाहिँ नि यो कान्लाहरू छ, यो कान्लामा चाहिँ ट्र्याक्टर ल्याउन अलिकति असजिलो हुनाले चाहिँ गोरु जोतिन्छ भन्नुभयो। ल यसरी गोरु जोतिन्छ गाउँघरमा। यो टेम्के मयुङ गाउँपालिका भोजपुरमा रहेको वडा नम्बर 7, टेम्के मयुङ गाउँपालिका वडा नम्बर 7 भोजपुरमा ल गोरु जोतेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यसरी तपाईँ हामी देख्न सक्छौँ, यो रमाइलो दृश्य हामी देख्यौँ। अब यसरी खेतीपाती गरिन्छ गाउँघरमा। ल गोरुको नाम के भन्नुभयो भतिज?
तारेर माले
तारे र माले, तारे माले। ल है यसरी जोतिँदैछ। ल यसरी हामी चाहिँ यो भोजपुर जिल्ला टेम्के मयुङ गाउँपालिका वडा नम्बर 7 स्थित दिप्सा दिक्वा क्षेत्रमा खेती गरिरहेको दृश्य हामी देख्न सक्छौँ।
के को लागि?
ल भतिजा, ल नमस्कार, बाई बाई है।
हस् काका,
ल फेरि भेटौँला।
हस् हस्।
ओके, ल यस्तो किसिमको हामीले दृश्य देखाउँदै हामी फेरि गाउँतिर लाग्दैछौँ।
हिजो आउनु भएको हिजो दुई फेरि बरु।
हामी चाहिँ गङ्गटोको खोजी गर्दै।
हस् हस् हुन्छ।
ए बाबु, त्यहाँ गङ्गटो भेट्नु भएन?
अह छैन गङ्गटो।
छैन है? यो खेतमा गङ्गटो हुन्छ नि त,
यता गङ्गटो हुँदैन काका।
पहिला त थुप्रो गङ्गटो हुन्छ त खेतमा।
पहिला अन्त गङ्गटो हुँदैन, उता गरौँला चाहिँ हुन्छ।
हजुर, गड्यौला?
गरौँला। हजुर।
ए गङ्गटो पनि हुन्छ त, चेपचाप होइन त?
अलिक पछाडि बर्खा चाहिँ हुन्छ, अहिले चाहिँ हुँदैन।
यो बर्खा लागेपछि गर्मीमा होइन त?
हजुर, पछि असारतिर चाहिँ हुन्छ गङ्गटो।
ए असारतिर चाहिँ हुन्छ।
हजुर।
अहिले गङ्गटो नपाएको कारण चाहिँ जाडोले, ए जाडोले गर्दा हो।
जाडोले, यसरी जाडोले गर्दाखेरि अब यो हावा चरा गर्मी मौसम आएपछि चाहिँ गङ्गटोहरू निस्किन्छ चाहिँ।
ए गर्मी लागेपछि गङ्गटो निस्किन्छ खेतमा।
हजुर, यति हिउँदा चाहिँ हुँदैन।
ए ल हस्, धन्यवाद, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद है भतिज।
हस् धन्यवाद। हस् हस् हजुर।
ल धन्यवाद।
हस् हस्।
ल उहाँले चाहिँ जानकारी दिनुभयो। यसरी हामी बुझ्दै जान्दै हामी अगाडि बढ्छौँ। यो के छ भने यो गङ्गटो चाहिँ खेतमा नपाउनुको कारण चाहिँ हामीले चाहिँ यो हिउँद रहेछ, जाडोमा लुकेर बस्ने भनियो, लुकेर बस्दो रहेछ गङ्गटो। र बर्खायाममा चाहिँ यो जाडोबाट चाहिँ निस्केर चाहिँ असारमा चाहिँ, जेठ असारमा चाहिँ गङ्गटो निस्किन्छ भनियो। उहाँ जानकार व्यक्ति हुनुहुन्छ, उहाँ कृषक हो, सबै थाहा छ उहाँलाई। र हामी यसरी बुझ्दै बुझ्दै यो अब गङ्गटोको विशेषता के छ त, गङ्गटोको मासु खानुहुन्छ हुँदैन, गङ्गटो औषधि हो कि होइन, यस विषयमा अझै हामी जानकारी लिन्छौँ है त। यता बेमा कता छ, यता खोजौँ।
के रे दाजु?
हेलो भाइ, आरामै हुनुहुन्छ?
हजुर एकदम दाजु।
म यहाँ भिडियो खिच्दै आएको, यहाँ गङ्गटोको विषयमा बेमालाई सोधौँ भनेर के
ए गङ्गाटो के दाजु औषधि?
औषधि हुन्छ कि हुँदैन भनेर सोधौँ।
ए त्यो
यहाँ ल देमा खोइ, म ढोगेँ है तपाईँलाई, दर्शन गरेँ।
अनि ल ल कान्छ माइलो भन्के मानिनु है कान्छ।
ल नमस्कार। ल देमा यता आउनुहोस् त, म एउटा कुरो तपाईँलाई देखाउँछु।
ल ल
यता यो गङ्गटो छ कि देमा?
अँ
यो गङ्गटो हेर्नुहोस् त, यो गङ्गटो, यो गङ्गटो होइन,
ल अँ अनि यसलाई के
ओ तरिका यो यसले त तपाईँको चेपो भने त मार्छ। यो खोइ दुईटा खप्की गएछ,
ल होइन कहाँ भेटेको मैले कहाँबाट?
यो समातेर लिएको ऊ माथि हजुरको।
ल
अब देमा नि यो गङ्गटो, यसको चाहिँ 10वटा 8वटा खुट्टा हुँदो रहेछ, दुईटा हात हुँदो रहेछ।
ल अँ अँ अँ
अनि नि देमा यो गङ्गटोको औषधि हुन्छ कि हुँदैन
खै अँ म त थाहा छैन त।
थाहा छैन देमा?
अँ
अब तपाईँहरू आमा बाउहरू बुढापाकालाई थाहा छ कि भनेर,
फर्सीले त हुन्छ नि त अनि।
अँ म त थाहा छैन त।
यो
कसै कसैले औषधि पनि हुन्छ भन्छ त। भाइ
यो ऊ रातो गङ्गटो चाहिँ खासै औषधि हो दाजु। यो चाहिँ यो रातो गङ्गटो चाहिँ तपाईँको त्यो यस्तो खुट्टा यस्तो दुखेको भन्छ नि कसैको होइन, यस्तो दुखेकोहरू भयो, यस्तो दग्दीकोहरूलाई काम दिने भन्छ कोही होइन।
के विषयमा नि भाइ? खुट्टा दुखेको? हजुर हजुर।
यता खोजी खोजी खाएको देखेको छु। त्यो महसँग मिसाएर होइन, अन्डा महसँग अलिक यो चाहिँ अलिक ठुलो कालो भयो यिनीहरू चाहिँ होइन, सानो खालको हुन्छ नि गङ्गटोहरू, सानो सानोहरू चिप्ले किरा भयो।
ए हजुर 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 हजुर।
यो गङ्गटो त यो गङ्गटो त एउटा एक किसिम गङ्गटो त रातो गङ्गटो दाजु यो तागत पनि दिने पनि भन्छ, बिरामीहरूले खोजेर खाएको पनि देखेको
सानो खाल त यो सानो
ए
छु मैले। यो केटाकेटीहरूलाई देखाइदिएको होला होइन, खोलामा गएर यसरी ढुङ्गा पल्टाउँदै निकाले, यो के गरेको भन्दाखेरि यो त औषधि पनि हुन्छ अरे भनेर भन्थ्यो उनीहरूले नि, मैले त्यसो भनेको सुनेको है।
हजुर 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 हजुर। हो, त्यही भएर हामीले पनि ढुङ्गा पल्टाएर लिएर आएको।
अँ हो। अनि त्यो यो सँगै अनि एउटा त्यो रातो एक खालको चिप्ले हुन्छ नि दाजु, हो त्यो चिप्ले अनि रातो गङ्गाटो चाहिँ पुरा खोजेर खाएको देखेको छु मैले।
हजुर हजुर। ए यो नसा र हड्डीको औषधि रहेछ होइन भाइ?
ए अँ हो, त्यसो भनेको सुनेको मैले।
ए हजुर
यता यो खावापट्टि मैले देखेको थुप्रो हुन्छ नि त खावातिर त है, त्यो यसरी त्यो खोल्सातिर के यसो पल्टाउँदो रहेछ।
हजुर हजुर।
त्यो पल्टाएको ठाउँमा मैले त्यहाँ घुम्नु जाँदाखेरि खोइ कता उता घुमेर आउँदै त्यहाँ पल्टाउँदै भेटेको थिएँ त्यो रातो गङ्गाटो र रातो चिप्ले चाहिँ तपाईँको औषधि हुन्छ भनेर उनीहरूले धुइपाइलो खोजेको थियो, मैले देखेको हो खासै।
ए हजुर हजुर। ए ल हस् भाइ, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद है भाइ।
हो दाजु। हजुर हजुर। हस् दाजु।
ल अब यो गङ्गटो चाहिँ के रहेछ भने विषय, गङ्गटोको विषयमा मैले यसरी सबै दाजुभाइहरूलाई आमा बाउहरूलाई सोधेँ।
हजुर।
यो गङ्गटो चाहिँ 8वटा खुट्टा हुँदो रहेछ, दुईवटा हात हुँदो रहेछ।
पन्जा भन्छ, यसले समात्यो भने चाहिँ घावै बनाइदिने रहेछ, त्यति तिखो हुन्छ होइन भाइ।
हो हो हो, छोड्दैन नि त।
अब अनि यो चाहिँ भालेको चाहिँ पेट चाहिँ अलिकति साँगुरो हुने रहेछ, अनि पोथीको पेट चाहिँ अलिकति फुलेको र ढप्प परेको हुन्छ भनिएको छ।
हो
अब यसरी भाले पोथी चाहिँ चिनिँदो रहेछ र यो गङ्गटो चाहिँ औषधि हुन्छ भन्नुभयो यहाँ जानकार व्यक्ति दाजुभाइहरूले,
हो हो दाजु चाहिँ
गाउँका सम्पूर्ण यहाँका स्थानीय दाजुभाइहरूले चाहिँ यो खाँदाखेरि चाहिँ औषधि हुन्छ, यसको लागि चाहिँ हड्डी र नसाको लागि औषधि हुन्छ भनिएको छ।
हो।
र यस्तो किसिमको औषधिमूलक जीव गङ्गटो तपाईँ हामी देख्न सक्छौँ। हेर्नुहोस् त यो गङ्गटो, यस्तो गङ्गटो छ। ओहो, यसले समात्यो भने लो खुट्टा हात हेर्नुहोस् त, यहाँ समाउनु खोजिरहेको ल, ऊ यसरी ऊ
यो लुग्रो उठाउँदैछ त माइला।
हजुर हजुर, ल हेर्नुहोस् त,
अँ
यसले त पुरै पक्रिन्छ नि त।
ओहो च्याप्प समाउँछ।
अँ यो लुग्रो उठाउँछ,
हजुर ल अट, यस्तो किसिमको गङ्गटो हामी देख्न सक्छौँ।
हेर्नु त।
ल हेर्नुहोस्, बाफ्रे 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 गङ्गटो, यो औषधि पनि हुने रहेछ।
अँ
र यस्तो किसिमको यो दाँत देख्न सकिन्छ, यसको खुट्टा हातहरू च्याप्प समात्यो भने यो भर्खरको बच्चा रहेछ, यो ठुल्ठुलो हुन्छ र यो औषधि पनि रहेछ।
यत्रो थुप्रो हुन्छ त्यो भर्खरको होला माइला। यो बच्चा
ल देमा होइन देमा, यस्तो गङ्गटो यो दिकुवामा समातेर लिएको देमा।
होइन कहाँ चाहिँ समय हो?
हजुर ल देमा कति वर्ष पुग्नुभयो देमा?
ए ल म खै कति पुग्दैछ हौ त्यो पुग्न आँटेँ, पुगेँ।
हजुर 90 वर्ष पुग्नु आँट्नुभयो। हजुर ल 90 वर्षको हाम्रो देमा आमाले समेत गङ्गटो समातेर लिएको, छक्क पर्नुभयो देमा।
अँ ल ल त यताउति खै यताउति पाइँदैन र क्या माइला।
औषधि हुन्छ भनिएको छ। हजुर पाइन, छोडियो, पहिला थुप्रो पाइन्थ्यो, अहिले छोडियो, पाउन छोडियो नि देमा।
अँ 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 पहिले हो पहिले त थुप्रै हुन्थ्यो।
ल यस्तो किसिमको।
यो रातो खालको चाहिँ धेर जस्तो हराइसक्यो दाजु, खोजेर लगिसक्यो।
हजुर हजुर, ए रातो चाहिँ धेरै हराइसकेको रहेछ औषधिमूलक भएर।
हजुर रातो सानो हुन्छ
अँ
अब हजुर हजुर हजुर
त्यो रातो चाहिँ खास औषधि भन्छ त्यो खोजेर सकिसक्यो त्यो रातो त।
हजुर हजुर हजुर, ल यस्तो औषधिमूलक गङ्गटो आज चाहिँ हामी यहाँ 90 वर्षको हाम्रो देमा ठुली आमासँग चाहिँ यसरी यो बिर्सिनु भएको बेलीको गङ्गटो हेर्नुभयो र खुसी हुनुभयो देमा।
बिर्सेको बेला पो ल्याइपरेछ माइलाले त। अनि
ल गङ्गटो यसरी हामीले पक्रेर ल्याएको छौँ। यो औषधिमूलक गङ्गटो, गङ्गटोको कतिवटा खुट्टा कतिवटा हात हुन्छ र भालेपति कसरी चिनिन्छ र यो औषधि पनि हुन्छ भन्ने कुरो चाहिँ हामीले जानकारी पायौँ।
अँ
यहाँ भाइबाट पनि सम्पूर्ण कुरा जानकारी पाइयो र
है माइला।
हजुर।
देमाबाट पनि पाइयो।
अँ ल ल माइला,
ल आजको गङ्गटो यसरी हामी देखाउँदै अवलोकन गर्दै हामी बिदा हुन चाहन्छौँ।
ल ल माइला, ल ल यो बिर्सिहालेको बेला पो ल्याइपऱ्यो माइलाले गङ्गटो।
हस् त, बाई बाई, नमस्कार। यस्तो।